एभ्रिवान, welcome, मेरो फेसबुकमा तपाईँहरूलाई स्वागत छ। आज चाहिँ टिकाको दिन, सदा जस्तै म फेरि फेसबुकमा चाहिँ आज टिकाको भिडियोहरू, टिका लगाएको होइन, हामीले इन्जोय गरेको, सबैजना पाहुनाहरू आएको चाहिँ भिडियो तपाईँहरू सामु समग्रमा देखाउनु छु।
यहाँनिर
टक्क शुभ दीपावली भनेर गरेको छ होइन। यो चाहिँ दीपावली होइन, दीपावलीको पोहोरको यो उहरू हो। यो साल पनि काम लाग्छ नि त, ननिकालिकन राखेको थियो, त्यही कारणले उतातिर चाहिँ अब मन्साउने कार्यक्रम हुँदैछ है। हेर्ने के के अब यो कि म जान्दिनँ होइन, केलाई मन्साएको, कसरी मन्साएको, अब पुर्खाहरूले गरिआएको चलन चाहिँ त्यसरी नै जसरी गरिरहेको हुनुहुन्थ्यो बाउआमाहरूले, त्यसरी नै हामीले पनि गरियो। यसको विषयमा थाहा नभए पनि ल अब टक्क हामीले चाहिँ 1153को साइज छोपेर हाम्रो बच्चालाई टिका लगाइदिँदैछौँ गाइज।
तिमीले
ल ए टिका हाम्रो बच्चा
आऊ तिमी पनि दुईजना लानुपर्छ त्यो
हो, टिका लानु। अनि अब तपाईँले लगाइदिनु अनि म लगाइदिन्छु नि त, अनि भिडियो पनि गर्नु पऱ्यो नि त।
त्यस्तो पो कहाँ ल छोरो हात थाप्पा। हैद्रो नसते सिरिदा दस्ते सत्रौँ छिद्रा गवे ऐश्वर्य लौके गति पाउने मनन्त दुरे धने सूर्य शान्ति बलञ्चर हर सकुते कृते सुते भौता भौती कृष्ण नारायणी।
किन हाँसेको हौ?
म त्यति धेरै हस्
लाज त। आउनु यार, म पनि टिका लगाइदिन्छु।
ल है। अब यो पैसा चाहिँ, पैसा तिमीलाई त हुँदैन होइन? कुन हो तिम्रो पैसा?
एउटा रोज ल, रोज्ने बेला त्यतिखेरै हो।
कुन दिने? 20 रुपियाँले हुन्छ? नयाँले हो? 100 पर्दैन? 100 चाहिन्छ नि?
पैसा जोगाएर राख्नुपर्छ अरे छोरोले भनेको।
अनि पैसा ठुलो कुरो होइन नि, हो किन? पैसा ठुलो कुरो होइन, आशीर्वाद ठुलो कुरो। बाबाले भनेको मान्ने, मम्मीले। ल बाबालाई त खुट्टा ढोक्नु पऱ्यो होइन?
बाबा खुट्टा ढोक्नुपर्छ आजको दिन, ल खुट्टामा ढोक।
खुट्टा ल
विश्वकृतिमा राख्नु, धेरै ज्ञानी बन्नु है। ल अब तिमीलाई चाहिँ म धेरै जमरा भयो, पापाले धेरै जमरा दिनुभएछ यो तिमीले। ल ल हुवा गर ल, म आज यहीँ खुट्टामा खुट्टामा ल।
कलश चट्ट सबैलाई बनाएर हैद्रो नसुते सिरिन्त दसुते सत्रौँ छिन्द्रा गवे ऐश्वर्य लौके गति त पाउने मनन्त दुरे धने सूर्य शान्ति बलचरले सकुन्ती कुते सुते भौता भौती कृष्ण नारायण।
कति खुसी हौ अना।
ल यहाँनिर सबै कुरो फलाकेको कुरोमा भनेको छ। अब सबै त्यो उल्था गरेर चाहिँ नआए पनि हाम्रो पुर्खाहरूले फलाकेको कुरो चाहिँ मैले सबै फलाकेर आशीर्वाद दिएको छु बुढी। सबैभन्दा धेरै मेरो आशीर्वाद लागोस्, तिम्रो भाग्य जागोस्। अनि भाग्य मात्रै जागेर होइन, आफूले पनि हरेक कुरोमा ध्यान दिनुपर्ने कुराहरूलाई ध्यान दिनु पर्यो, बुढाले भनेको कुरो मान्नु पर्यो। अनि हट
ल
अब यहाँ जमरा
सर्लक्क लाएर बल्ल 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 आइपुग्यो।
भित्र खाल्नु
माइत भ्लग पनि
भ्लग हो कि के हो? हेलो गाइस, ह्याप्पी दसैँ। हाम्रो नानाको के अरे युट्युबमा चाहिँ सब्सक्राइब, लाइक एन्ड कमेन्ट गरिदिनु होला।
युट्युब पनि छ अनि फेसबुक पनि छ। बल्ल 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 आइपुग्यो होइन।
जाऊ न, जाऊ ल। आशीर्वाद चाहिँ अब मनमा नै हो।
अब मनमा नै दिएपछि त आशीर्वाद दियो कि सराप कसलाई थाहा पाउनु?
बुढापाका जस्तो, पुरानो बुढापाकाहरूले दिए जस्तो आशीर्वाद अब अहिले
भिडियो गर्ने मान्छे चाहिँ नबोल्दा।
बुढे दुइटै निकाल्न बाहिर।
अहिलेको जेनेरेसनमा अब काम छैन।
टिका भनेकै अब हुन्छ हुन्छ हुन्छ, ल भयो नि।
हुन्छ, भिडियो गर्दैछ छैन?
ऊ हो। भिडियो त कस्तो
यसले त हाली पनि सकेको रहेछ, कसले हाल्छ?
अनि भेनाले लगाइदिनु पर्दैन त
मैले
ए ए ए भेनाले हालिदिएको।
दाइले? अनि तपाईँले लगाइदिनु मिल्दैन अरे। नलाउने म यसपालि भनेर।
यसपालि ऊ नलाउने अरे, ठुलो मान्छे भएको।
ठुलो मान्छे हिजो टिप्पा खसेको होइन हिजो? उता टिप्पा खस्नुभयो क्या हिजो।
तिमी त नि घरबाट निस्किसकेको मान्छे, अनि तिमीले त मतलब भएन।
ए
मेरो बाबाको दाइ हिजो खस्नुभयो।
ए घरैको?
अँ घरकै, त्यही भएर यसपालि।
नलाएको?
हजुर नलाउने।
अब हाम्रो मेरो ग्रुप ठुलो छ अहिले फेरि, तर यसपालि पोहोर जस्तो छैन।
अलिक घट होला होइन तपाईँको?
यसपालि अब दाईहरू मात्रै हो। मेरो आधी घट्यो आधी।
आउनुहोस् युनिक दादा।
होइन, यसपालि लाउँदैन, यसपालि लाउँदैन।
तिमीहरू कोठामा जा ताराङ रहेछ।
कुरो यस्तो भइसक्यो यहाँ।
यिनीहरूलाई म कोठा पुर्याउँछु ल, यहाँ खाना खुवाउँछु। ल आऊ आऊ भित्र हेर्न आऊ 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 दुईजना आऊ।
हो, अब माथि उठा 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 उठा, तिमी चाहिँ उठ्नु, तिम्रो चाहिँ मैले पूजा गर्नु पर्दैन, बुझ्यो?
हाम्रो चाहिँ गाउँमा के भयो भने होइन, अस्ति हाम्रो त्यो
है हाम्रो चाहिँ दसैँ यस्तो हुँदैछ है।
अस्ति त्यो
सुँगुरको मासु खाने भए राईलाई हेर्ने गर्नु।
अँ।
यत्रो ठुल्ठुलो चोक्टा खानु पाइन्छ कस्तो जरीको।
नरेशको बहिनीको
लक्ष्मी भेजिटेरियन परिहाल्यो है।
त्यो बेलामा चाहिँ
पनि।
हाम्रो आशीर्वाद चाहिँ अब मनमा नै होइन, उन्नति प्रगति त छँदैछ भन्नै पर्दैन होइन। अझै यसरी नै उन्नति प्रगति हुँदै जाने अझै राम्रो हुन्छ दाइ।
हजुर सुसु आयो ल एकछिन पक्नु ल म आएँ।
तपाईँको उन्नति प्रगति दिएर अझै मैले दिएको आशीर्वाद अझै उन्नति प्रगति हो थप्योस् होइन। त्यति त आउँदैन। आयो खुसी आयो, आउने कहाँ
दाजुभाइको टिका।
कसो के अरे?
दाइ
पोहोर त मामा हुनुहुन्थ्यो होइन?
होइन नि, मै नै हो नि।
तर एकपटक त मामा र माई
एक माइ चाहिँ हुनुहुन्थ्यो होला कि?
मम्मी 2082 सालको विजयदशमीको उपलक्ष्यमा हार्दिक मलाई शुभकामना। अब मैले दिएको आशीर्वाद लागोस्, हाम्रो दाइको भाग्य जागोस्।
जागिरहन्छ।
नजागेर हुँदैन हुन्छ होइन। अब अरू चाहिँ दाइ मनमा नै के छ है। ल खोइ डमरा ल्याउ ल्याउ ल एलिन, यसलाई चाहिँ निकै गतिलो खालको हुन्छ। गतिलो यसमा चाहिँ गिफ्ट आज बनाउनु भ्याइन मेरो भने
ए गिफ्ट पनि दिनु भन्नुहुँदैछ त, गिफ्ट दिने भन्दैछ त भाइलाई त।
अहिले दिन्न त्यो
फेरि हाम्रो राजको जिग्री भाइ बाज्ने साथी यहाँनिर भाइ जिग्री पो त।
ए
अब चाहिँ पर्यो भन्ने जतिकै गर्छ नि।
ए यहाँ अब खतरा हुन्छ यहाँ।
ब्याग हेर न, हेर त्यतै मिल्ने भाइ पनि।
इन्द्रो नसुते नसुते सत्रौँ खिन्द्रा गधे रेलौते गतिस्थ पाउने मनन्त दुरे धने सूर्य शान्ति बलन्त रहरे शकुन्ती कुते सुते भौतिक नारायण मेरो कान्छा भाइ।
हिजो नि झन्डै झन्डै भएको होइन त नि। बल्ल बल्ल
अनि 2022 सालको विजयदशमीको उपलक्ष्यमा हार्दिक मलाई शुभकामना। एकदम मेहनती मेरो भाइ, ज्ञानी त भन्नै पर्दैन, मेहनत त कुरै नगरौँ। हामी दाईहरूभन्दा एकदमै राम्रो इमान्दार, मेहनती, मेहनत सँगसँगै सफलता
राई दादा भन दादासँग हात मिलाऊ।
मिलेको छ। अझै यस्तै सफलताले अगाडि मेरो भाइ बढिरहोस्, मैले दिएको आशीर्वाद लागोस्, मेरो कान्छा भाइको भाग्य जागोस्। अब उमेर अलिक भएको छैन बिहे गर्ने, अहिले बिहे नगर्नु हो। यो चाहिँ खट्टामा मात्रै कहिले कहिले बिहे गर्न लाउने हामीले होइन। अब बिहे गर्ने अलिकति भएको छैन, तर हामी दाईहरू भन्दा मेहनती छ। बुहारीहरू पनि अब एकदमै मेहनती नै चाहियो होइन। फेरि अब मेहनती भएन भने त कुरो भएन नि त।
त्यही त नि, जिन्दगी भनेको उल्टो हो कि उल्टो चल्छ।
ल मेरो भाइ, मैले दिएको आशीर्वाद लागोस्, तिम्रो भाग्य जागोस्। अब यहाँ थोरै कुरा छ क्या, यहाँ
यति भए पुग्यो।
जमरा त कम्ती राम्रो भएन रहेछ त, जमरा त कम्ती राम्रो भएन रहेछ।
कुखुरा हामी पालिन्छ, कुखुराको कुरा नगरौँ। दसैँ तिहार त फलासकै कुरा आउँछ।
केटोलाई जमरा चाहिँ ल्याक्कै।
फलास खेल्दाखेरि खालि तिरेल तिरेल मात्रै, तिरेल तिरेल मात्रै आओस्। कलबिरेका खेल्दाखेरि खालि एका बासा मिसी मात्रै। यस्तै छ।
ड्याङ त भित्र आएन।
अब हामी म भान्जा दाइ हो, यसरी आउँदाखेरि साह्रै खुसी लाग्छ मेरो भान्जा दाजु दाइ भाइहरू भाउजूहरू होइन है।
बोलाउनु। यहाँदेखि टिका त छुट्याएकै छैन, यहाँ त छुटेकै छैन।
कान्छा भाइ ज्ञानी बन्नु, योभन्दा ज्ञानी त के हुनु। अब बुहारी चाहिँ ज्ञानी पाउनु पर्यो, अब बुहारी चाहिँ फेरि बदमास आयो भने काम छैन, यो सिधै कुरा हो। ल है,
टिकी लाउनुपर्छ त्यहाँ।
बस्नुहोस्, टिका लगाइदिनुहुन्छ काकाले।
आशीर्वाद भनेको हो।
टिका लाउन गएन फेरि।
ऐन्द्र नसुते सिरिन्त दसोते सत्रम सन्ध्या ऐश्वर्य लौके गतिस्त पाउने मनन्त दुर्य धने सूर्य शान्ति
दादा अनि तिमी तिम्रो पाला बस, बस न। त्यसो गर्नु हुँदैन, यो त यस्तो यस्तो गर्नुहुन्न। ब्याट
भवता भवते कृतिस्थ नारायण।
उफ्रिनु हुन्न।
भान्जा मलाई फलाक्नु अलिअलि मात्रै आउँछ, मात्र कति 20%। तर मलाई मैले जति आशीर्वाद दिने चाहिँ फलाकिसकेको छु होइन। मेरो भान्जा ज्ञानी हुनु,
सानो माया ग्यास त सानो पारा पारा।
मेरो भान्जा एकदमै ज्ञानी छ नि, जति मुख लाग्यो पनि भन्ने बित्तिकै काम मानिहाल्छ, त्यति नै चाहिने।
जति कराए पनि काम लाग्ने
पिटे पनि उसले भनेको कुरा मानिहाल्छ। ल मेरो कान्छा भन्दा ज्ञानी हुनु, मम्मीले भनेको कुराहरू मान्नु। अब मम्मी हामी मामाहरू भन्दा योभन्दा ठुलो हुनुहुन्न। अब यस्तै छ, ज्ञानी बन्नु सिक्नु पर्यो। अब कसरी हुन्छ आफ्नो खुट्टामा आफू उभिने सिक्नु पर्यो है भन्दा ज्ञानी हुनु।
भित्र दादाहरू पछि।
अब आशीर्वाद भनेको मामाले यसरी मनमा नै दिने हो मेरो भन्दा है त। खै
सेन्सरवाला भयो त्यो।
आशीर्वाद अब ज्यादा मनमा नै त्यति धेरै फलाक्नु नआउँदैन है।
यति नै हाइट यसको तपाईँ जत्रै छ त ठ्याक्कै।
अँ थप्नु पनि मिल्दो रहेछ थप्यो भने।
ल छोरो
के गरेको?
आएर यहाँ हाम्रो अर्को भान्जा छ नि,
म हिँडेँ ल अब चाहिँ
हिँडेर बस्नु न एकछिन।
होइन, हामी दुईजना जान्छौँ अहिले, आउनु न तपाईँ।
हजुर को? म अलिक टाइम लाग्छ ल।
अङ्कलले पनि भन्दै थियो।
भान्जालाई त कति कति एक वर्ष पछि देखेको होला है मैले त।
अब आज दसैँमा अनि आउने होला मान्छे, अनि
हजुर,
तपाईँलाई के मैले एक वर्षपछि देखेको होला।
पहिला पनि थियो त म।
पोहोर देखाउन न।
पोहोर त त्यही त हो, दसैँमा मात्रै भेट भएको के बिचमा भएन भने क्या।
अँ दसैँमा मात्रै आउने त हो यो, अरू बेला हिँडे पो त नि घर छोडेर।
घर छोडेर नहिँड्ने के काम गर्नु हुँदैछ भान्जाले?
ल जेठो भान्जा, बाबाले दिएको आशीर्वाद लागोस्, मेरो
पढ्ने मात्रै हो उसको,
पढ्ने पढाउने कहिलेकाहीँ।
भान्जाको भाग्य जागोस्।
पढ्ने पढाउने, ट्युसन पढाउँछ अहिले।
अब
ए घरमा
अँ
ज्ञानी बन्नु सबैभन्दा आश लाग्दो मेरो भान्जा। अब बाबा जे जस्तै हो नि होइन, अब मम्मीसँग अहिलेसम्म बसिरहनु भएको छ, अन्त बाबालाई पनि छाड्नु त हुँदैन, त्यही पनि
है, बाबाले पनि हेर्नु पर्यो नि त होइन, हेर्नुलाई त
बाबाले पनि हेर्नु पर्यो हुनु त। अब तपाईँहरू
यस्तो बाबालाई।
यो चाहिँ बाबा मम्मीहरूलाई अब पाल्ने तपाईँहरू नै हो, जे जे भए पनि मैले चाहिँ भन्ने आशीर्वाद यही हो। यो जेठो भान्जा सबैभन्दा ज्ञानी हुनुहुन्छ, पढाइ राम्रो छ, राम्रोसँग गर्नुहोस्।
हेरेर मात्रै हुँदैन, पहिले चाहिँ के अरे पढ्नु पर्यो मेन कुरा।
अब आशीर्वाद लागोस् मेरो भान्जा, ज्ञानी बन्नु, पढाइलाई अझै अगाडि बढाउनु, आफ्नो खुट्टामा आफै उभिने प्रयास गर्नु।
हेरिरहँदा
अब धेरै अब उमेर लगभग लगभग यति बेला अब आफ्नो खुट्टामा आफै उभिने बेला भइसकेकै भन्नुपर्छ है मेरो भान्जा। ल अब।
दिदी फाइनली गाइज भिडियोको इन्डिङ गर्नु पर्यो। अब टिका लगाएर इन्जोय पनि गरिसक्यो। तपाईँहरूको नि दीपावली राम्रै भयो होला होइन, अनि मेरो पनि खतरा खतरा भयो, भिडियोमा देखिहाल्नु भयो। आजलाई चाहिँ बाई भन्न आएँ, अर्को भिडियोमा फेरि भेट्नेछु है त। बाई।